सरर गइँदैछ गाडीमा र झ्यालबाट लिएको यो भिडियोहरू हो कि। दामी छ सर गाउँघरको घरहरू यस्तैहरू एकदम हरियाली छ। सरर। शीतल आयो, शीतल शीतल। बाँस बाँस झ्याङले एकछिन भएन शीतल बनायो। तिम्रो यादले के पोल्छ, घामले त्यस्तो पोलिसक्यो यार। ए ए ए, उठ्नै दिँदैन त हौ। हावा जस्तै मलाई उड्न। धुलो उडेको हेर न। पाउडर। यो बेल्चा सेल्चा छ त हौ, यो बेल्चा पनि छ त हौ भान्जा राजा। बेल्चाको बेल्चा पनि रहेछ त नि। यो के अरे बर्खामा काम लाग्छ भनेर हो। ठिक छ ठिक छ। पाखा हेरौँ न, पाखा, डाँडा पाखा। त्यसको लडायो त्यसका बाद यस्तै हुन्छ ग्राभेलमा चाहिँ। आमामा, धुलो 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 उडो। सुमो आउँदैछ, लडाएर भएन। सुनकोसी सरर माथि डाँडै डाँडा धुलो उडाइ यस्तो छ माटोले। घामले पोलेर भएन, घामले पोलेर भएन। तिम्रो यादले के पोल्छ, घामले त्यस्तो पोलिरहेछ। घामले के पोल्छ, तिम्रो यादले के पोल्छ, घामले पोलेर स्यालेक्के बनाइसक्यो। धुलो धुलो सरी उड्नु मन छ मलाई भने जस्तै भयो त। धुलो त मजाले उड्यो त। पुल आयो पुल, साउने पुल हो यो, अँधेरी हो, बेली ब्रिज बनाएको। पाखा हेर हेर के भयो फेरि रोग हो त।
पारी
पाखा सुतेर गएछ ऊ। हल्लाउँछ त। मसाज त मजाको हुने भयो त हौ, हल्ला हल्ला हो। धुलै धुलो यार, कच्ची बाटो सुरु भयो होइन त अब?
भयो त।
भनेपछि अब माथि मोरे ननिस्केसम्म कच्ची बाटै हो कि पिच गरिसकेको छ तलतिर योतिर?
छैन।
बुइबातिर।
बिचमा थोरै छ पिच, बाँकी सब कच्ची हो।
चिसो हुने भयो त यार। साला बरु बरु उफार्छ त यार।
घाम त के हो यस्तो?
आमामा धुलो उडायो टेरेका, के भयो अब टेरेका। ल दुःख सुख जाने हो, दिक्दार मजाले पुग्ने हो। सुतेर गइँदैछ डिलक्स गाडी जस्तै सर र। गाडी बनायो त, के भयो के भयो? चढेर सरर दिक्दार पुग्ने हो।
तेरो मजाले पुगिन्छ अब तिक्तेल बजार। उठमा बसेर।
ए, त्यहाँ खुट्टा खाली रहेछ त।
यता भन्दा त उतै जानु ठिक हुन्छ होला हौ।
सेतो खालको।
The next day.
बाबा, यो आगोले सक्ने भयो, सक्ने भयो। बाबा, बाबा। डढेलो सके, सके, जङ्गल सके। माथिको चाहिँ जुन, तलको चाहिँ आगो लागेको डढेलो। जङ्गल सके। भएको फटेङ्ग्रा किरा सब मरे।
The next day.
डढेलो चाहिँ पनि निभेको छैन, यहाँ बल्दैछ। म चाहिँ छाब्रा निस्किँदैछु। बाटो यति त हो, गाउँघरको बाटो भनेको उकालो ओह्रालो, तेर्सो ढाँड, ढुङ्गै ढुङ्गा छ। निस्किँदैछु म एक्लै। हिजोको डढेलोले सब खरानी बनाएको रहेछ यो ठाउँ। उकालो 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 छ, यहाँदेखि माथि उकालो छ, ढाँड छ, ढुङ्गै ढुङ्गा छ। एक्लै हिँड्नु परेछ उकालो। पसिना खलखली भइसक्यो। टोक्ने। एक्लै हिँड्नु बस्यो, डढेलो लागेर यस्तो छ। डढेलो लाग्यो, सुक्खा ठाउँ, पानी परेको छैन, चैत वैशाखको खडेरी। ए, यस्तै छ। डढेलोले सकेकै रहेछ, खरानी बनाएकै रहेछ बारीहरू। हुन त बारी सबै बाँझो नै हो। अब भनेको यहाँ बाटो हरायो क्या हो, कता हो बाटो? डढेलो लागेदेखि त बाटो पनि चिनेन त हौ। ए, बाटो उता रहेछ, म यता आएछु। हेट, बाटो यता रहेछ, म खालि यता रहेछ। गाह्रो छ, गाह्रो छ हिँड्नु, एक्लै हिँड्नु। गफ गर्ने साथी पनि छैन, साथी भइदिएको भए गफ गर्दै गफ गर्दै जानु सजिलो हुन्थ्यो। सब डढेलो, यो कालो सब डढेलो माथि। बल्ल तेर्सो बाटो आइयो, अब अलिक पर दुर्सिमसम्म तेर्सै तेर्सो छ। नासे बनाएछ, आगो आफै लागेको हो कि लगाएको हो, भगवान् जानोस्। तर आगो लगाएको भन्ने चाहिँ जानी जानी आगो लगाएको। अब यो जङ्गलमा के खाओस् गाईबस्तुले हेर, केही छैन, सब कालै कालो, खरानी खरानी। यसरी कोही हुन्छ त? अब आगो लगाउने मान्छे अन्जानमा लगाएको कि जान्नु भएन नि यार। मान्छेको घर डढो, डढेलो लाग्यो, वन जङ्गलमा भएको कति किरा फटेङ्ग्रा चराचुरुङ्गीहरू मऱ्यो। यसरी त लाउनु भएन। जसले लाए पनि आइन्दा चाहिँ नलाइदिनु होला भन्ने मेरो आग्रह। हेर बाबा बाबा बाबा, सब खरानी, यो सब सल्लाहको पत्ताहरू हुन्छ यस्तो। यसलाई पत्ता त भन्छ होला नि, सल्लाहको सब यस्तो हुन्छ सब।
खरानी खरानी यस्तो हुन्छ, पत्ता छैन, सब खरानी। ठिकै छ भइगयो। उकालै उकालो हिँड्नु छ। निभेको छैन, अझै आगो निभेको छैन। सके सके। बाटो यस्तो डर लाग्दैछ। यो मुनि झऱ्यो भने त गइन्छ होला त। एकजना हजुरआमा बुढी मान्छे हिँड्दै हुनुहुन्छ भित्ता समात्दै लौरोको सहारामा। गाउँघर यस्तै छ, बुढापाका एक्लै, आफू एक्लै, जिन्दगी एक्लै त रहेछ। ल आधी दुर्सिम आइपुग्नु लाग्यो हिँड्दा हिँड्दा। अलिकति बाटो चोर्सो भएको कारणले गर्दाखेरि सहज सहज भइरहेछ मलाई। ज्यान मोटो छ, यस्तै हो। ए सब यो ओह्रालो झऱ्यो भने त गयो त, जिन्दगी छैन त। आमा भन्नु पनि पाइँदैन होला हौ। तर त्यति साह्रो डर लागेन छ, गाउँतिर पसिना छ, निभाएछ गाउँतिर। जङ्गलतिर चाहिँ सखफै बनाएछ। कालै कालो हेर, हरियो हुनुपर्ने ठाउँमा कालै कालो छ। हरियो जङ्गल हुनुपर्ने ठाउँमा कालै कालो छ। देखेको चाहिँ हाम्रो गाउँ काँचबारलाई दुर्सिम आइपुग्यो। दुर्सिमको स्कुल, सानो स्कुल। फुटबल ग्राउन्ड देखेर चाहिँ कसम भनेको लास्ट आनन्द आउँछ क्या मलाई चाहिँ। माथि माथि फुटबल ग्राउन्ड देख्ने बित्तिकै आँखा र मन आनन्द हुन्छ मलाई चाहिँ हो। उकालो हिँड्दाखेरि सास पनि बढ्यो, मुटुको धड्कन पनि ढक ढक बढ्दैछ। गाह्रो छ, गाह्रो छ हिँड्नु मलाई, म मोटो मान्छेलाई। ठिक छ, यो ज्यानलाई पिर्छ। बारीहरू सब बाँझोहरू मारिसक्यो। अब पानी पर्ने बित्तिकै मकै छर्नु काम हुन्छ होला। रोड छ, नाली काटेको छ। जस विकास हुँदैछ गाउँघर। पानीको पाइप गइसक्यो, पानी चाहिँ आएको छैन। पाइपहरू पानीको घर घर पाइप पुगिसकेको छ, तर पानी चाहिँ कहिले हो कहिले हो। दुर्सिमको पहिरो पहिरो भन्छ सबै मान्छेले। दुर्सिमको पहिरो चाहिँ यही हो है साथीभाइ हो। पर मान्छे दुईजना को आउँदै रहेछ। दुर्सिमको पहिरो, दुर्सिमको पहिरो डरलाग्दो छैन त। त उदयपुर यतापट्टिको भेगहरूले देख्दो रहेछ। दुर्सिमको पहिरो भन्नु बित्तिकै छर्ल्याङ्ग देख्छ अरे त्यो ठाउँ, त्यो गाउँबाट। बारीहरू बाँझो छ, काम गर्ने मान्छेहरू सब सहर पसे, सहर पस्नु पनि पर्छ। यस्तो छ पहिरो। ओ तल बगर हो, त्यहाँदेखि पतिर कोसी छ, देखेको छैन बादलले। उकालै उकालो छ अब, यस्तो उकालो छ कि अब माथि बरपिपल छ, त्यहाँ चाहिँ अलिक शीतल छ, चौतारी छ, विश्राम ठाउँ छ। अब त कहाँ कहिले पुग्नु त्यहाँ माथि, एकछिन सास फेर्नुपर्छ त्यहाँ पुगिसकेपछि। खालि उकालो छ। एकछिन क्यामेरा बन्द गर्नु पऱ्यो, हिँड्नु पऱ्यो सुइँ चाहिँ बिस्तारै। छिटो छिटो हिँड्यो भने गलिहालिने रहेछ। बिस्तारै सुइँ सुइँ हिँड्ने। यो चाहिँ वार्ड नम्बर 5 को गेट, प्रवेश गेट। पिपल चाहिँ कता रहेछ? एक्लै छ कि क्या यो बर मात्र साले। भवन। वडाबाट काम सक्यो। अब गाउँ फर्काइ हुँदैछ। फेरि एक्लै त हो बाटोमा। बाटो यस्तो छ गाउँघरको बाटो। अबको 10-15 वर्ष पछाडि कालो पिच हुन्छ होला भन्ने आशा हो। जस बाटोको ट्र्याक चाहिँ खोलेको छ, बाइक हुनेहरू जस कुद्नु कुद्छ, ट्र्याक्टरहरू कुद्छ, सामान सामान ल्याउनु सजिलो भएको छ पहिलाको भन्दा। पक्की घरहरू पनि बन्दैछ।
पर देखेको गाउँ राबु गाउँ भन्छ। यो रेडियो खोटाङ देखिन्छ कि हो? यो रेडियो खोटाङ टावर भएको त्यो चाहिँ मान्छे। अब गाउँ कतिखेर पुग्नु, एक्लै हिँड्नै छ। ल गाउँ हिँड्ने सुई कि सुई गाउँ पुग्नु छ छिट्टो। गाउँ झरेर बेसी सायद आजै म झर्छु होला। गाउँमा बसेर काम छैन, पानीको बिजोग छ। त्यही हो, डढेलो लागेर पाइप पनि सब खरानी भएको छ भन्छ।